अब हामीलाई एकदमै धेरै खुसी लागेको छ यति धेरै माया पाएकोमा। अनि यो मायालाई चाहिँ हामीले।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देशभरको निर्वाचन परिणाम रासोपाको पक्षमा देशैभरि घन्टीको चर्चा, कहाँ कसले कति मत ल्यायो र कति सिट सुरक्षित गर्दैछन् पुराना दलहरू। रासोपाको हुरीले गणतन्त्रवादी काङ्ग्रेस एमालेसँगै राजावादी पनि सङ्कटमा। ज्ञानेन्द्र शाही बाहेक राप्रपाका सबै नेता पछाडि। मोरङ 6मा रासोपाका आचार्यको 6000 मतले अगाडि शेखर कोइरालालाई तनाव। रूपन्देही क्षेत्रमा 2मा विष्णु पौडेल भन्दा रासोपाका खरेल 10,000 भन्दा बढी मतान्तरले अगाडि। देउबाको गिरे जिल्लामा समेत रासोपाको अग्रता। निर्वाचन मत परिणाम काठमाडौँको 9वटै क्षेत्रमा रासोपाको धावा। अन्य दलको कस्तो छ मत परिणाम, यसबारेमा पनि विशेष अपडेट। रन्जु दर्शनाल जितेको काठमाडौँ 1मा नेकपा एमाले र नेकपाको जमानत जफत। गोर्खा 2मा मतगणना भर्खरै सुरु। झापा 5 रासोपा बालेन शाह अग्रस्थानमा कति मत ल्याए, यसबारेमा पनि विशेष अपडेट। सर्लाहीमा पनि गगनकुमार थापाको नमिठो हार बेहोर्दै हार्ने कन्फर्म भएपछि रञ्जित तामाङले भने जनताले पुराना दललाई सबक सिकाए। रासोपाको जनलहर देखेर विश्वभरि तरङ्ग बाबुराम भट्टराईले दिए यस्तो प्रतिक्रिया, जसले गर्दा रासोपाले बहुमत होइन 2/3 ल्याउने सङ्केत, देशैभरि यतिखेर उत्साह। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाबुराम भट्टराईले रासोपाको जनलहरलाई एउटा देशलाई औचित्यमा पुर्याउने लहर भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा देखिएको जनलहरलाई सुशासन र समृद्धको आकांक्षा पुराका लागि आम जनताको शान्त विद्रोहको रूपमा पूर्व प्रधानमन्त्री डाबुराम भट्टराईले अर्थाएका छन्। प्रारम्भिक मत परिणाम आइरहँदा डा भट्टराईले सामाजिक सञ्जाल मार्फत यस्तो अभिव्यक्ति दिएका हुन्। ऐतिहासिक जेनजी विद्रोहपछिको विशिष्ट परिस्थितिमा सम्पन्न आम निर्वाचनमा नवोदित दल रासोपाको पक्षमा देशव्यापी जनलहर पैदा भएको छ। यो मूलत सुशासन र समृद्धको आकांक्षा पूरा गर्नका लागि आम जनताको शान्त विद्रोहको अभिव्यक्ति हो भनेर सबैले स्वीकार्नुपर्ने हुन्छ, भट्टराईले उल्लेख गरेका छन्। उनले रासोपालाई बधाई दिएका छन्। देशमा लामो समयदेखि विद्यमान आन्तरिक अर्थ राजनीतिक र बाहिरी भूराजनीतिक चुनौतीहरूको कुशल व्यवस्थापन गर्दै जनताका ती जायज आकांक्षा छिटो पूर्ति गर्न रासोपा र त्यसको नेतृत्व टिमलाई पूर्ण सफलता मिलोस्, हार्दिक शुभकामना, जितको शुभकामना भनेर उनले रासोपालाई बधाई दिएका छन्, जसले गर्दा रासोपाले एकल बहुमत होइन 2/3 ल्याउने सम्भावना रहेको बाबुराम भट्टराईको टिप्पणी रहेको छ। अहिले देख्दाखेरि पनि त्यस्तै देखिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र नाराको नेतृत्व गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नारालाई यस निर्वाचनमा मतदाताले अस्वीकृत गरेका छन्। फागुन 21 गते भएको प्रतिनिधिसभा सदस्य निर्वाचनको प्रारम्भिक मतदान अनुसार राप्रपाको सम्पूर्ण नेतृत्व चुनावी प्रतिस्पर्धामा पछाडि देखिएको छ। प्रारम्भिक मत परिणाम अनुसार झापा 3मा उम्मेद्वार रहेका राजेन्द्र प्रसाद लिगदेल चुनावी प्रतिस्पर्धामा पछाडि देखिएका छन्। उक्त निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार प्रकाश पाठकले 726 मत ल्याउँदा राजेन्द्र प्रसाद लिगदेलले 496 मत ल्याएर पछ्याइरहेका छन्। त्यस्तै काठमाडौँ 5मा उम्मेद्वार रहेका राप्रपा नेता कमल थापा प्रारम्भिक मत परिणाम अनुसार चुनावी प्रतिस्पर्धामा धेरै पछाडि देखिएका छन्। त्यस क्षेत्रमा रासोपाका सस्मित पोखरेलले 11,433 मत ल्याउँदा थापा भने चौथो स्थानमा कायम गर्दै 611 मत मात्रै प्राप्त गरेका छन्। अधिवक्ताको पेसा हुँदै पछिल्लो समयमा राप्रपामा आबद्ध भएर झापा 2मा उम्मेद्वार रहेका स्वागत नेपालको नामले परिचित भद्रप्रसाद नेपाल पनि प्रारम्भिक मतगणनामा निकै पछाडि देखिन्छन्। उक्त क्षेत्रमा रासोपाकी उम्मेद्वार इन्दिरा राणा मगरले 2960 मत ल्याउँदा नेपालले तेस्रो स्थानमा रहँदै जम्मा 203 मत ल्याएका छन्। लामो समयदेखि हिन्दू राष्ट्रको अभियान चलाउँदै आएका रामदत्त जोशी पनि यति बेला तनहुँ 1बाट राप्रपाको तर्फबाट उम्मेद्वार बनेका थिए। तर प्रारम्भिक मत परिणाम अनुसार सो क्षेत्रमा रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेले 2928 मत ल्याउँदा जोशी 86 मतमा सीमित भएका छन्। देशैभरको मतगणनामा अहिलेसम्म राप्रपाको तर्फबाट जुम्लामा उम्मेद्वार रहेका ज्ञानबहादुर शाही बाहेक कुनै पनि उम्मेद्वारले अग्रता कायम गरेका छैनन्। राप्रपाका नेता ज्ञानेन्द्र शाही विगतमा गणतन्त्रको पक्षमा र सुशासनकै अभियानबाट राजनीतिमा आफूलाई स्थापित गरेका व्यक्ति हुन्। यसलाई लिएर राप्रपा प्रवक्ता मोहनबहादुर श्रेष्ठले चिन्ता व्यक्त गरेका छन्। उनले रुख सूर्य, हँसिया हतौडा वा तारा चिन्हधारीको दुई दशकको गलत नीति आकर्ष, अकर्मण्यता, कुशासन र सर्वसत्तावादी चिन्तनबाट आजित र निराशा मतदाताले अनिश्चित तर फरक बाटो रोजेको उनको भनाइ छ। हामी अरूभन्दा फरक थियौँ तर मतदातालाई बुझाउन सकेनौँ, त्यसकारणले घन्टीको यतिखेर लहर चरेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रूपन्देही क्षेत्र नम्बर 2 को मत परिणामले नेकपा एमालेलाई साँच्चैकै धक्का दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाको अनुसार रूपन्देही क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता कायम राखेको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार हालसम्म 24,928 मतगणना हुँदा रासपाका सुलभ खरेलले 16,788 मत प्राप्त गरेका छन्। यसैगरी नेकपा एमालेका विष्णुप्रसाद पौडेलले 3,517 मत र नेपाली काङ्ग्रेसका चुन्नु प्रसाद पौडेलले 2,264 मत प्राप्त गरेका छन्। सो निर्वाचन क्षेत्रमा कुल 1,35,050 मतदाता रहेकोमा 86,510 मत खसेको थियो र यतिखेर सुलभ खरेल सुरुवाती चरणदेखि नै अग्रस्थानमा देखिएका छन्। त्यसकारणले पनि देशैभरि यतिखेर घन्टीको लहरले व्यापक पुराना दलहरूलाई कानमा ढ्याङ्ग्रो फुटेको अवस्था देख्न सकिन्छ, किनकि रासपाको जनलहरले पुराना दलहरूलाई धक्का मात्र दिएको छैन, अब देशमा सुशासन र कायम गर्ने तयारी सहित अगाडि बढेको छ। त्यसैगरी यता पनि प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत मतगणना जारी रहेको काठमाडौँ 9का 9वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अग्रता हासिल गरेका छन्। आज दिउँसो अहिले हामीले समाचार तयार पार्दासम्म प्राप्त नतिजा अनुसार काठमाडौँ 2मा रासपाका सुनिल केसीले 5,897 मत ल्याई अग्रता हासिल गरेका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका कवीर शर्माले 2,602, राष्ट्रिय मत प्रजातन्त्र पार्टीका कुन्ती देवी पोखरेलले 1,459 मत ल्याएकी छिन्। त्यस्तै काठमाडौँ 3मा रासपाका उम्मेद्वार राजुनाथ पाण्डे 6,584 मत ल्याएर अग्रस्थानमा छन्। उनका प्रतिस्पर्धी उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ 4,220मा सीमित छन्। त्यस्तै काठमाडौँ 4मा रासपाकै पुकार गम 6,284 मतका साथ अगाडि छन्। उनका प्रतिस्पर्धीले जम्मा 907 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ 5मा रासपाका सस्मित पोखरेलले 11,433 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका प्रदीप पौडेलले 3,556। त्यस्तै काठमाडौँ 6मा रासपाका शिशिर खनालले 10,615 मत गरी हासिल गरेका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसले 2,775। त्यसै गरी काठमाडौँ 7मा रासपाका गणेश पराजुलीले 10,273 मत ल्याएर अग्रता कायम गरेका छन् भने सो क्षेत्रमा प्रकाश श्रेष्ठले 1,672। त्यसै गरी काठमाडौँ 8मा रासपाका विराज भक्त श्रेष्ठले 14,751 मत ल्याएर जितको नजिक पुगेका छन् भने प्रतिद्वन्द्वी काङ्ग्रेसले 1,995 मत ल्याएको छ भने काठमाडौँ क्षेत्र नम्बर 9मा डोलप्रसाद डिपी अर्यालले 5,559 मत ल्याई अग्रता कायम गरिरहेका छन् भने उनका प्रतिद्वन्द्वीले 1,100 मत मात्रै प्राप्त गरेका छन्। यो चुनावी परिणामले भने यतिखेर रासपाको देशैभरि चुनावी सुनामी छ भन्ने कुरा पनि देखाएको छ र ठुला दलहरूलाई सबक समेत सिकाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 सबैको चासोको केन्द्र हो। झापा क्षेत्र नम्बर 5मा जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन्द्र शाह बालेन अग्रस्थानमा छन्। हालसम्मको मत परिणाम अनुसार बालेन शाहले 15,254 मत प्राप्त गरेका छन्। उनीपछि नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीले 4,248 मतसहित दोस्रो स्थानमा रहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी उम्मेद्वार मन्दरा चिमोरिया 185 मतसहित तेस्रो स्थानमा छन् भने नेकपाका उम्मेद्वार रञ्जित तामाङले 129 मत प्राप्त गरेका छन्। झापा 5का निर्वाचन अधिकृत विदुर कुमार कार्कीका अनुसार मतगणना जारी रहेको छ। थप परिणाम क्रमशः अपडेट गराइराख्ने उनले जानकारी दिएका छन् भने यसले रासपालाई अब निकै ठूलो अब फाइदा देखाएको छ। सकभर रासपाले 2/3 ल्याउने सम्भावना पनि देखिएको छ। बहुमत त रासपाले अब ल्याउँछ नै, 2/3को सम्भावना छ। त्यसैको उता भने सर्लाही क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरेश कुमार सिंहले अग्रता जारी राखेका छन्। 6,534 मतगणना हुँदा अमरेश कुमार सिंहले 4,323 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गगन थापाले 1,245 मत मात्र ल्याएका छन्। त्यसै गरी तारा चिन्हले 379 मत र सूर्य चिन्हले 441 मत प्राप्त गरेको समाचार अहिलेसम्मको मत परिणामले देखाएको छ। दर्शकवृन्द, त्यसले गर्दा पनि यतिखेर रासपालाई यतिखेर व्यापक रूपमा जनताले पछ्याइ।